फरवर्ड ब्यान्ड 35-45 उमेर समूहमा 45-55 उमेर समूहमा गोल्ड मेडल प्राप्त गर्नुभएको थियो। भारतका दिग्गज खेलाडीलाई पनि प्रतिस्पर्धामा हराएर उहाँले प्रदर्शन प्रथम हुन सफल हुनुभएको थियो। जोरदार तालीले सम्मान गरौँ।
यो ठाउँलाई चाहिँ यस्तो समय समयमा पूजा गर्नु पर्यो।
धेरै धेरै धन्यवाद। अब हाम्रो बिचमा नेपाल योग खेलकुद सङ्घका एउटा गोल्ड मेडल, 36वटा सिल्भर मेडल र 15वटा ब्रोन्ज मेडलसहित कुल 52 पदकसहित टोटल पदक सङ्ख्यामा नेपाल दोस्रो र गोल्ड मेडलको हिसाबले चाहिँ पाँचौँ स्थान। यसपछि जानुका तेज ढकाल राजकुमार वाइले हुनुहुन्छ डेमोन्स्ट्रेसनको लागि। आफ्नो उमेर समूहमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। बच्चाहरूको अलिक टफ कम्पिटिसन हुन्छ भने सिनियर एजको अलि सामान्य आसन पनि गरेर प्रतिस्पर्धामा भाग लिन सकिन्छ। यसमा चाहिँ नेपालबाट 44 जना खेलाडी जानुभएको छ। यहाँ सबै 30, 35देखि 45 र 45देखि 55 उमेर समूहको महिलाको छुट्टै पुरुषको छुट्टै प्रतिस्पर्धा भएको थियो। यसपछि हाम्रो नेपालबाट एकमात्र गोल्ड मेडल ल्याउने आदरणीय दुर्गा पन्तजीको डेमोन्स्ट्रेसन रहनेछ।
अब हाम्रो सिनियर पुरुष खेलाडीहरू पनि हुनुहुन्छ, तारादेवी पन्त, नवराज ढुङ्गाना, राजेन्द्र लेमाल। रबिना अगाडि नछेकिदिनु होला। ह्यान्ड ब्यालेन्स र लेग ब्यालेन्स। कृतिका एउटा ट्विस्टिङ गरे एउटा ब्याक ब्यालेन्स। जबिन श्रेष्ठ साना अरू दुईजनाले यो ब्याक ब्यान्डिङको आसन रहेको छ। यो आसन उच्च स्तरीय प्रदर्शन गरेर उहाँहरूले सिल्भर मेडल जित्नु भएको थियो। संस्कृति र सुमन्ता पटेलको आसन। धन्यवाद। अब सोनाम र सामान्य आउँदाखेरि धेरै टाइम छैन, आज छुट्टीको दिन पनि, त्यस कारण छोटो समयमा धेरै कुरा गर्नु छ। हाम्रा खेलाडी भाइ बहिनीहरूलाई अगाडि आइदिनु नम्र सर्वप्रथम। यो भर्खरै जुन 4 देखि 8 सम्म भारतको अहमदाबादमा भएको प्रथम विश्व योगासन प्रतियोगितामा 79वटा देशको सहभागिता रहेको थियो। त्यसमा 536 खेलाडी सहभागी रहेका थिए। त्यसको विभिन्न विधामा 112वटा मेडलको विधा थियो। त्यसमध्ये नेपालले 1 स्वर्णसहित 52 पदक जितेर समग्रमा पाँचौँ र मेडलको हिसाबले दोस्रो स्थानमा हासिल गर्न सफल भएको थियो। हामीहरूको प्रशिक्षणको कमी र खेलाडीहरूको आफ्नै स्वतःस्फूर्त प्र्याक्टिसको कारणले पनि हामीले धेरै मेडल ल्याउन सक्यौँ। धेरै प्राविधिक कमजोरीका बावजुद पनि हाम्रा खेलाडीहरू अत्यन्त कुशलतापूर्वक योग आसन प्रस्तुत गर्नुभयो। कस्तो थियो त त्यो योग आसनमा गरिने आसनहरू भन्ने विषयमा हाम्रा खेलाडीहरूले पालेसम्म दुईवटा एउटा एउटा आसन प्रदर्शन गर्नुहुनेछ। फटाफट गरेर हो, दुईजना बसिहाल अनि आसन यहाँ।
कपिल साईज्यूले आजको यो विशेष धान दिवस कार्यक्रमलाई उहाँले धान गर्नुभएको छ। गमलामा पनि हामीले खेती गरेर जीविकोपार्जन गर्छौँ। कौशी खेतीका अवधारणाहरू यहाँ देखिरहनु भएको छ। समय अनुसारको प्रविधिले लागेको यो कथालाई यहाँहरूले हामीलाई पक्कै पनि यो साथ दिनुभएको छ। अब समग्र खेलाडीहरूको तर्फबाट कार्यक्रम सिद्धिएको छैन है हजुर। समग्र खेलाडीको तर्फबाट मैले जानुकाज्यूलाई आमन्त्रण गरेका थिएँ। केदार सर उहाँ सुन्नुभयो अरे
हेलो।
कपिल साईज्यूलाई आफ्नो छोटा शब्दगुच्छा भातबाट यहाँ सबैलाई स्वागत अर्पण गरिदिनुको लागि अनुरोध चाहन्छु।
अन्तर्राष्ट्रिय ओलम्पिक योग आसनामा थुप्रै थुप्रै सहभागी भएर थुप्रै थुप्रै मेडल ल्याउन सफल हुनुभएको छ र मेडल ल्याउन सफल सम्पूर्ण खेलाडी, प्रशिक्षक र सहयोगीहरूलाई म हार्दिक स्वागत गर्दछु। साथै आज राष्ट्रिय खान दिवस, हाम्रो नेपालीहरूको महान उखान छ, मानो छरेर मुरी फलाउने। कृषकहरूले गर्दा नै हाम्रो खाद्यान्न सुरक्षाको व्यवस्था गर्नुभएको छ। कृषकहरू हाम्रो राष्ट्रिय स्तम्भ हो र कृषकहरूले हामीलाई खाद्यान्न सुरक्षा गर्नुको साथसाथै यो परम्परालाई धान्नका लागि धान दिवस पनि मनाएको छ। हामी आज धान दिवस मनाउन गइरहेका छौँ। यो यस्तो एउटा विधा हो, स्वस्थ शरीर, शान्त मन, अनुशासित जीवनको लागि अपरिहार्य। यसैको प्रतिफल हामीले यति ठुलो मेडलहरू ल्याउन सफल भएको छ र उहाँको योग जीवन, योग शैली हामीले अपनायौँ भनेदेखि हामी पनि स्वस्थ, आनन्द र अनुशासित जीवन बिताउँछौँ। र आगामी दिनमा पनि उहाँको प्रेरणाको कारणले गर्दा स्वस्थ शरीर, आनन्द मन र सामाजिक अनुशासनमा हामी अवश्य अगाडि बढ्ने नै छौँ। पुनः एकपल्ट यहाँहरूलाई आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो। ललितपुर जिल्ला यहाँहरूलाई पुनः पुनः हार्दिक स्वागत एवं अभिवादन गर्दछु। धन्यवाद।
नेपाल योग खेलकुद सङ्घको उपाध्यक्ष एवं नेपाल योग खेलकुदको टेक्निकल डाइरेक्टर, अन्तर्राष्ट्रिय जज, अहिले जुन हाम्रो खेलाडीहरूले पर्फर्मेन्स देख्नु भएको थियो, यो लेभलसम्म आइपुग्दाखेरि नेपाल योग खेलकुद सङ्घले धेरै कठिनाइहरू सामना गर्दै आउनु परेको थियो। 2073 साल फागुन 23 गते विधिपूर्वक राष्ट्रिय खेलकुद परिषदमा आबद्ध भइसकेपछि एक महिनाभित्र हामीलाई पहिलो साउथ एसियन गेम गराउनु पर्ने बाध्यता थियो। त्यति बेला योगको प्रचलन त नेपालमा व्यापक थियो, तर योगलाई खेलको रूपमा स्वीकार्ने जुन सामर्थ्य थियो त्यो बहुत कठिनाइ थियो। योगलाई खेलको रूपमा परिचित गराउँदै आज यो अवस्थासम्म आइपुग्दाखेरि नेपाल योग खेलकुद सङ्घ, यो सङ्घभित्रका टेक्निकल कमिटीका साथीहरू लगायत हाम्रा खेलाडी भाइ बहिनी, खेलाडी साथीहरूले अथक प्रयास गर्नुभएको थियो र त्यही प्रयासले हामीले आजको यो उपलब्धि हासिल गऱ्यौँ। मैले यसमा धेरै प्राविधिक कुराहरू गर्न चाहिनँ। मैले हजुरहरू समक्ष एउटा मात्रै कुरा राख्न चाहेँ। आज हाम्रा बच्चाहरूमा शिक्षा, स्वास्थ्य र नैतिकता यो तिनटै कुराहरू हराइसकेको छ। हामीले योगलाई खेलको माध्यममा जोडेर अब आउने पिँढीहरूलाई शिक्षा, स्वास्थ्य र नैतिकतालाई योगकै माध्यमबाट अबको एउटा राम्रो पुस्ताको निर्माण गर्ने जुन अभियान छ, यो अभियानमा कृपया आफ्नो तर्फबाट जे जस्तो सहयोग हुन्छ, खेलाडी उत्पादन गरेर हुन्छ या हामी सँगसँग समन्वय गरेर यसका प्राविधिक पाटाहरूलाई मजबुत बनाएर हुन्छ या कुन तरिकाले यो खेल सङ्घलाई र हाम्रा खेलाडी भाइ बहिनीहरूलाई, खेलाडी साथीहरूलाई प्रेरणा दिनुहुनेछ भन्ने आशा, विश्वास र भरोसाका साथ आजको यो धान दिवस र यो सम्मान जुन कार्यक्रम हाम्रा खेलाडीहरूलाई जुन ऊर्जा दिने काम गर्नुभएको छ, यसको लागि धान दिवसको शुभकामना दिँदै यो कार्यक्रमको लागि धेरै आन्तरिक हृदयदेखि धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु।
डायरी बिक्नु भएछ के भयो?
पतञ्जलि योग समितिमा आज तपाईँ आबद्ध भएको हो। म धेरै सुरुदेखि नै म यसमा आबद्ध छु।
होइन, 7 बजे त्यतिखेर पनि चमाची।
मात्र के छ भने म चाहिँ अब एज फ्याक्टरले गर्दाखेरि धेरै दौडधुप गर्छु सक्दिनँ, गर्दिनँ म। त्यसकारण चाहिँ म विभिन्न कार्यक्रमहरूमा कम जान्छु, तर योग अभ्यास नित्य गर्छु, योग अभ्यास नित्य गर्छु र तपाईँहरूलाई पनि अनुरोध गर्छु कि योग अभ्यास नित्य गर्नुपर्छ, सदैव गर्नुपर्छ। जस्तै हाम्रो खाना नित्य छ, त्यस्तै चाहिँ योग अभ्यास पनि नित्य रूपबाट गर्नुपर्छ। र अन्तमा म के आज यो विशेष कार्यक्रममा म के अनुरोध गर्दछु कि भने म पतञ्जलि योग समितिको धेरै सदस्यहरू, धेरै किसिमका सदस्यहरूको रूपमा म छु र आज चाहिँ हाम्रो सरले संरक्षक पदको लागि अनुरोध गर्नुभयो, धन्यवाद छ। र उहाँले यस कामको लागि प्रमुखता दिनुभएकोले म पुनः पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
अन्तमा म फेरि सबैलाई के अनुरोध गर्न चाहन्छु कि यो योग सधैँ गर्नु, हरेक उमेर समूहको लागि चाहिँ छुट्टै छुट्टै प्याकेजहरू बनाएको छ। योग सधैँ गर्नुहोस् र तपाईँ स्वस्थ रहनुहोस्, आराम रहनुहोस्, खुसी रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।
जीवन्त बनिरहन्।
पातञ्जल योग समिति परिवारको तर्फबाट विशेष अभिनन्दन। अब हामी विशेष महत्त्वपूर्ण कार्यक्रममा प्रवेश हुन गएका छौँ। कार्यक्रम अब धेरै लम्बिँदैन। सम्मानपछि यहाँहरूलाई दही चिउरा खाएर बिदा गर्नेछौँ। अब सम्मानको क्रमलाई यहाँहरूका बिच प्रस्तुत गर्न चाहन्छु। यहाँहरू सबैले म सम्मानको विषय नाम उद्बोधन गर्छु। यहाँहरूका सम्मानका लागि यहाँहरूका तालीवादन निरन्तर बजिरहनेछ। यो अपेक्षा यहाँहरूबाट मैले गरेँ। हुन्छ हजुर, ताली बज्छ नि, कन्टिन्यू बज्छ। अहिले परेन, अहिले मैले नाम वाचन गर्छु। नाम वाचन गरी यो कन्टिन्यू हामी लगभग 15-20 मिनट सम्मानको कार्यक्रम निरन्तर गर्छौँ। त्यस पछाडि यो कार्यक्रम सिद्धिनेछ। हामीले सम्मानको विषयवस्तुभित्र के कुरा प्रस्तुत गरेका छौँ भन्ने विषय चाहिँ यहाँहरूका बिच वाचन गर्न चाहन्छु। सबैभन्दा माथि हाम्रो राष्ट्र हाम्रो गौरव पातञ्जल योग समिति नेपालको चिन्ह छ गौतम बुद्धको। ध्यान ज्ञान निरोगिताको अमृत जल मातृभूमि सुगन्ध हाम्रो पातञ्जल। त्यस मन्दिर यस अभियानका पातञ्जल योग समितिका अभिभावक डाक्टर प्रसाद पोखरेलज्यूको तस्बिर छ। पातञ्जल योग समिति नेपाल केन्द्रीय कार्यालय भक्तपुर सम्मान पत्र। भारतको अहमदाबादमा जुन 4 देखि जुन 8 सम्म भएको फर्स्ट वर्ल्ड योगासन च्याम्पियनसिप 2026 प्रतियोगितामा प्रतियोगिताको रूपमा नेपालको प्रतिनिधित्व गर्दै पातञ्जल योग समिति नेपालका सल्लाहकार तपाईँ श्री दुर्गा पन्तज्यूले योग तथा खेलकुदको क्षेत्रमा नयाँ र गौरवमय इतिहास रच्दै नेपाललाई एक गोल्ड, एक रजत, एक काँस्य पदक दिलाउन सफल हुनुभएकोमा पातञ्जल योग समिति नेपाल अत्यन्त गौरवान्वित भएको छ। प्राचीन देव तथा ऋषि परम्पराको स्वास्थ्य उपचार पद्धतिको रूपमा रहेको योगासन पूर्वीय दर्शनको उत्कृष्ट निधि तथा पहिचान हो। यहाँले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रदर्शन गर्नुभएको यो कौशलताले विश्व सामु नेपालको पूर्वीय सभ्यता र योगको देशको पहिचान स्थापित गराउन सफल भएको छ। यहाँले प्राप्त गर्नुभएको उपाधि र उपलब्धि सिङ्गो देशको गौरव बनेको छ। आगामी दिनहरूमा पनि यहाँको अथक लगनशीलता र परिश्रमले थप उपलब्धिहरू हासिल गर्दै नेपालको गौरव र प्रतिष्ठा वृद्धिमा योगदान पुगोस् भन्ने आकाङ्क्षाका साथ यो सम्मान पत्र प्रदान गर्दछौँ। इति सम्वत 2083 असार 15 गते रोज 2 शुभम। अध्यक्ष सुदर्शन सुवेदी, पातञ्जल योग समिति नेपाल, महासचिव नवराज काफ्ले, पातञ्जल योग समिति नेपाल। त्यसै गरी प्रमुख संरक्षक डाक्टर चन्द्रमणि खनाल, सम्राट प्रसाद सुवालजीको हस्ताक्षरित यो सम्मान पत्र वितरण गरिदिनुको लागि म राष्ट्रिय अध्यक्ष सुदर्शन सुवेदीज्यूलाई आग्रह गर्न चाहन्छु र ग्रहण गरिदिनुको लागि म दुर्गा पन्तज्यूलाई आग्रह अगाडि बढ्छु।